हाम्रो लास्ट टु म्याच चाहिँ एकदम राम्रो हुँदै आइरहेको थियो। अगाडिको म्याचहरू केही बिग्रे तापनि त्यसमै हामीले काम गरिरहेको थियौँ, फिनिसिङ भएको थिएन। सो लेटेस्ट म्याचहरूमा चाहिँ हाम्रो स्ट्राइकरहरू सबै इन्जुरीदेखि ब्याक भएर पनि फिनिसिङ पर्फेक्ट भइरहेछ र आजको गेम पनि हामीले आफ्नो कन्ट्रोलमा लिन सक्यौँ र पोजिटिभ रिजल्ट रह्यो।
पोइन्ट्स टेबल हेर्दा चाहिँ अब भगवती तपाईँहरूभन्दा माथि थियो। आफ्टर यो रिजल्ट चाहिँ तपाईँहरूको पोइन्ट बराबरी भयो, तर तपाईँहरू अगाडि गइसक्नु भएको छ। सो यसले गर्दा नेक्स्ट म्याचको लागि अझै धेरै केही मोटिभ गराउँछ यो क्लबले?
अभियसली पनि अब आजको म्याच चाहिँ हाम्रो लागि do or die नै थियो, किनकि हामी एकदम बिलो नै थियौँ होइन। हामीलाई अभियसली पनि 3 पोइन्ट एकदम इम्पोर्टेन्ट थियो। त्यसकै लागि नै हामीले सुरुदेखि नै एट्याकिङ माइन्डसेट बनाएर खेलेको थियो र फर्स्ट हाफ पाएको चान्सेसहरू युटिलाइज गर्नु नसक्दा चाहिँ अलिकति डाउन भएको थियो। बट सेकेन्ड हाफमा we have a proper plan, त्यसमै काम गऱ्यौँ। Obviously we got 3 points.
So attacking प्लेयरहरूको performance चाहिँ आज कतिको ह्याप्पी?
एकदम खुसी छु, केटाहरूले भने जस्तै नै खेल्यो। त्यही माथि सब्सटिच्युट प्लेयरहरू जुन पछि छिरेको प्लेयरहरूले पनि हामीले जुन स्ट्राटेजी बनाएर मैदान पठाएको थियौँ, उनीहरूले एकदम राम्रो होमवर्क गरेर रिजल्ट पोजिटिभ ल्याएको छ।
सो अब नेक्स्ट गेमहरूको लागि चाहिँ कसरी तयारी?
नेक्स्ट म्याच हाम्रो अभियसली जजवाइसँग छ, स्ट्रङ टिम हो होइन। उनीहरूसँग पनि हामी अभियसली वेल प्रिपेयर भएरै मैदानमा उत्रिनेछौँ।